सम्पूर्णमा नमस्कार। भाग्यशाली ढुंगाना, ब्यास नगरपालिका वडा नम्बर 4 जलदेवी क बसोबास गर्ने रिटायर कर्मचारी। म सरसफाइ वातावरण क्षेत्रमा अभियन्ताको रूपमा काम गर्दै आएको छु र मेरो पनि स्वयंसेवक काम गरेर ब्यास नगरपालिकाको ब्यास परासर क्षेत्र, ब्यासको तपोभूमि, परासरको तपोभूमि, ब्यासको जन्मभूमि, अवतरण भूमि र तनहुँ कालिका, छाप्दीबरा, मानुङकोट, गलेखामकोट लगायतका ब्यास नगरपालिकाभित्र रहेका तमाम पर्यटकको सम्भावना बोकेका अझ ब्यास परासर क्षेत्र त सनातन हिन्दू धर्मको उद्गम स्थल, 4 वेद 18 पुराण रचयिता वेदव्यासको जन्मभूमि, यहाँको पर्यटन विकास गर्न सके राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू भित्री यस ब्यास नगरपालिका तनहुँ जिल्लाकै पर्यटन प्रवर्धन भई यहाँको रोजगारी र यहाँको आय वृद्धि हुने र यो एउटा समृद्ध ब्यास नगरपालिका बन्ने र यो हामीले म्याग्दे दमौली समाजको आयोजनामा यहाँ झाडी बनेको तनहुँ कालिका सहित जङ्गल पार्क जाने मन्दिरको बाटो, सिँढी बाटो र मन्दिरसम्मका बाटाहरू झाडी बनेको र यसलाई चाहिँ जेठ 2082 साल जेठ 21 गते यहाँका टोल विकास संस्था, जनप्रतिनिधि, सङ्घ संस्था, आमा समूहहरू सबैलाई आह्वान गरी म्याग्दे वन, बागभन्ज्याङ वन कालिका मन्दिर लगायत म्याग्दे दमौली समाजको समन्वयमा हामीले जेठको 21 गते वृक्षारोपण गरेर सरसफाइ गरेका थियौँ र यहाँ टी गार्ड सहितको टोटलमा 72वटा बिरुवा रोपिएका छन्। 40वटामा टी गार्ड विभिन्न सङ्घ संस्था र व्यक्तिले राख्नुभएको छ। यसलाई चाहिँ मैले निरन्तर एउटा धरानको मेयर हर्क साम्पाङले एउटा बगरलाई राम्रोसँग एउटा पार्क बनाए जस्तै ब्यास नगरपालिकाका पनि विभिन्न ठाउँ कालिका मन्दिर र तल ब्यास गुफा क्षेत्रमा चाहिँ एउटा पर्यटकीय रमणीय ठाउँ बनाउन सकियोस् भन्ने हिसाबले दिन प्रतिदिन आफ्नो काम लगाव सहित निस्वार्थ रूपमा अगाडि गरिरहेको छु। यसमा नगरवासी, वडावासी सबैले साथ र सहयोग गरिदिनु भयो भने यसलाई अगाडि बढाउन सकिन्छ। फुल फुलाउने दायाँ बायाँ र मन्दिरलाई नित्य पूजा गर्ने वातावरण बनाउने यो अभियानमा सबैले साथ सहयोग, मिडियाका साथीहरू, जनप्रतिनिधि, नगरवासीहरू सबैले साथ सहयोग गर्नुभयो र तनहुँ कालिकालाई नित्य पूजा गर्ने वातावरण बन्यो भनेदेखि यहाँको आय स्रोत पनि बढ्छ र यो एउटा रमणीय ठाउँ सबैले भ्रमणको रूपमा गर्नुहुनेछ भन्दै नगरवासीमा विनम्र अनुरोधका साथ नमस्कार, धन्यवाद।